साथै यदि तपाईँ गेम खेलेर पैसा कमाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, क्लिक गरी रजिस्टर गर्नुहोला। हाम्रो प्रोमो कोड एनपिओजा प्रयोग गर्नुभयो भने 14,000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ। अब लागौँ आजको भिडियोतर्फ। दर्शकवृन्द नमस्ते। आज हामी कुरा गर्नेछौँ नेपालका युवा हास्य कलाकारको बारेमा। यी कलाकारहरू कता हराए, आजभोलि किन देखिँदैनन् भिडियोमा? बाहुन डन, जीवेश सिंह गुरुङ, सहिन प्रजापति, हाहा टिभी नेपालका रूपेश आचार्य। यी हास्य कलाकारहरूलाई तपाईहरूले आजभोलि खासै भिडियोहरूमा देख्नु भएको छैन होला। आज हामी यिनै हास्य कलाकारको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो युट्युब च्यानल नारद ओझालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको भिडियोतर्फ। अशोक धिताल बाहुन डन। भद्रगोलबाट निकै चर्चा पाएका बाहुन डन आजभोलि खासै भिडियोमा देखिँदैनन्। जब भद्रगोलमा जिग्री पाण्डेको टिम थियो, बाहुन डनको निकै चर्चा हुन्थ्यो। जिग्री पाण्डेको टिमले भद्रगोल छोडेपछि भद्रगोलको चर्चा घटेको हो। दर्शकवृन्द, अहिले बाहुन डन भद्रगोलमा पनि छैनन्। उनले भद्रगोल छोडेको 2 वर्ष भइसकेको छ। के गर्छन् त बाहुन डन, केमा बिजी छन् आजभोलि? आउनुहोस् अब यसै विषयमा चर्चा गरौँ। अहिले बाहुन डन पहिलेको जति हाइलाइटमा भने छैनन्। के बाहुन डनले कलाकारिता यात्रा छोडिसके त? त्यो भने पक्कै पनि होइन। उनी आजभोलि पनि म्युजिक भिडियोमा उत्तिकै सक्रिय छन्। उनले हालचालै 2-3 वटा म्युजिक भिडियोमा काम गरेका छन्। नम्बर 2, जीवेश सिंह गुरुङ। दर्शकवृन्द, चर्चित हास्य कलाकार तथा डिरेक्टर र सिङ्गर जीवेश सिंह गुरुङ पनि पहिलेको जति हाइलाइटमा भने छैनन्। जुन बेला रियासा र जीवेश सँगसँगै आजकालको लभ सर्ट मुभीमा काम गर्थे, त्यति बेला जीवेशको चर्चा निकै हुन्थ्यो। रियासाले आजकालको लभ छोडेपछि त्यो सर्ट मुभीको क्रेज अलि घटेको हो भन्दा पनि खासै फरक नपर्ला। आजभोलि जीवेश गुरुङ कहिलेकाहीँ सर्ट भिडियो र म्युजिक भिडियोमा काम गर्ने गर्छन्, त्यो पनि कमै मात्रामा। खासै म्युजिक भिडियोमा नदेखिए पनि म्युजिक भिडियो डिरेक्सन गर्नमा भने कहिलेकाहीँ देखिने गर्छन्। जीवेश गुरुङ आजभोलि भिडियो डिरेक्सन गर्नमा बिजी रहेका छन्। नम्बर 3, सहिन प्रजापति। आजभन्दा 5 वर्ष पहिले आउने वेब सिरियल रङ टाइमबाट चर्चा पाएका सहिन प्रजापति पनि खासै आजभोलि भिडियोमा देखिँदैनन्। ब्याड लक हामी यस्तै त हो नि सिरियलले उनलाई थप चर्चा दिएको थियो। उनी चेतनामूलक भिडियो र ससाना सर्ट भिडियोमा पनि देखिने गर्छन्। एकचोटि उनलाई हामीले भद्रगोलमा पनि देखेका थियौँ। तर आजभोलि उनी न त भद्रगोलमा देखिन्छन् न त कुनै अन्य सिरियलमा नै। कहिलेकाहीँ देखिए पनि फ्याट्टफुट्ट सर्ट भिडियोहरूमा देखिने गर्छन्। तर उनले हालचालै लामो समयपछि एउटा सर्ट मुभीमा काम गरेका छन्। त्यो सर्ट मुभी थियो कालोधन। नम्बर 4, रूपेश आचार्य। हाहा टिभी नेपालका रूपेश आचार्यलाई नदेखेको पनि महिनौ भइसकेको छ। उनी 1 वर्षदेखि खासै सक्रिय छैनन् भन्दा पनि फरक नपर्ला। 11 महिना पहिले आफ्नै युट्युब च्यानलबाट एउटा भिडियो अपलोड गरेका थिए। त्यसको 7 महिनापछि अर्को भिडियो अपलोड गरे। त्यसपछि उनले अहिलेसम्म पनि कुनै भिडियो अपलोड गरेका छैनन्। सायद युट्युब छोडे कि के गरे त्यो पनि अत्तो पत्तो छैन। आशा छ उनी चाँडै पहिलेको जस्तै रूपमा फेरि पनि देखिनेछन्। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। म नारद ओझा पनि अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त नमस्कार।